नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसदमा प्रधानमन्त्रीको सम्बोधन झिना मसिना उपलब्धिमै सीमित, सरकारको अनावश्यक आलोचना भएको गुनासो। सरकारले 2 वर्षमा दुईवटा पनि राम्रो काम नगरेको प्रतिपक्षी दलका नेताहरूको टिप्पणी, 3 वर्ष पनि काम नहुने संकेत पाएको भनाई। चीनको वुहानमा रहेका नेपाली लिन विमान चीनतर्फ, त्रासमा नबस्न क्वारेन्टाइन आसपासका स्थानीयलाई चिकित्सकको सुझाव। गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङ विवादमा तानिए, महिलाहरूलाई कार्यकक्षमा राखेर मदिरा सेवन गरेको तस्बिर सार्वजनिक। र ए डिभिजन लिग फुटबलको उपाधि मच्छिन्द्र क्लबलाई फाइनलमा त्रिभुवन आर्मी 1-0 ले पराजित। अब समाचार विस्तारमा। सरकार गठनको 2 वर्ष पूरा गरेको अवसरमा आज संसद बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले व्हाइट बडी काण्ड, ललिता निवास प्रकरणका लगायतका सबै विवादको छानबिन गरी दोषीमाथि कारवाही गर्ने प्रतिक्रिया दिनुभएको छ। सम्बोधनका अधिकांश समय सरकारको सानातिना काम कारवाही र उपलब्धिको फेहरिस्त सुनाउन समय खर्चिनुभयो। एक रिपोर्ट।
संसदमा शनिबार सांसदहरूको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले मिचेको भूभाग फिर्ता ल्याएरै छाड्ने बताए। तथ्य र प्रमाणहरूले लिम्पियाधुरा क्षेत्र, लिपुलेख र कालापानी नेपालको हो भनेर देखाएको भन्दै उनले ती क्षेत्र फिर्ता लिन पहल गरिरहेको दावी गरे।
संवादका माध्यमबाट सीमा समस्याको समाधान गर्न र अतिक्रमित नेपाली भूभाग फिर्ता ल्याउन सरकार दृढता र सक्रियताका साथ लागेको म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
प्रधानमन्त्री ओलीले उपयुक्त समयमा औचित्य र आवश्यकताका आधारमा संविधान संशोधन हुने धारणा राखे। उनले जनताबाट निर्वाचित जनप्रतिनिधिहरूबाट बनेको संविधान मान्दिन भन्नु जनताको बलिदान र त्यसले प्राप्त गरेको उपलब्धि अस्वीकृत हुने धारणा राखे। संशोधन नभए मान्दिन भन्नु अनुचित भएको उनको भनाइ थियो। ललिता निवास प्रकरणको विषयमा प्रधानमन्त्री ओलीले भाववेशको विषय मात्रै नहुने तर्क गरे। स्वतन्त्र न्यायालयले स्वतन्त्र ढङ्गले निर्णय गर्ने भन्दै उनले त्यहाँ विचाराधीन भएका प्रश्नहरू र न्यायालयको कारबाहीका सम्बन्धमा सरकारले हस्तक्षेप नगर्ने बताए।
ट्रस्टको जमिन नक्कली मोही खडा गरेर 174 रोपनी जमिन व्यक्तिका नाउँमा यो दर्ता खारिज गरेर व्यक्तिका नाममा गरिदिनु भन्ने आदेशबाट व्यक्तिका नाउँमा गरिएको पाइएको छ, जसको छानबिन हुन्छ र त्यो जमिन फिर्ता ल्याइन्छ। छानबिन हुन्छ मात्र होइन, त्यो जमिन सरकारले फिर्ता ल्याउँछ।
अदालतको विचाराधीन त्यो कुरा सरकारको टाउकोमा हाल्नु उचित नभएको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले सरकार उद्योगप्रति व्यापारी र ठेकेदारको पक्षमा लागेको भन्ने आरोपप्रति आपत्ति जनाए। उनले देशलाई औद्योगिकीकरणतर्फ लग्न खोजेको भन्दै सरकारी सम्पत्ति निजी क्षेत्रलाई कौडीका मोलमा बेचेर उद्योग धन्दा धराशायी पार्न नखोजेको तर्क गरे। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विषयमा प्रधानमन्त्री ओलीले विवाद अन्त्य हुने विश्वास व्यक्त गरे। सरकारले अनुमोदनका साथ संसदमा पेश गरेको भन्दै सभामुख महोदयले निर्णयार्थ पेश गर्ने बित्तिकै पास हुने दावी उनको थियो। प्रधानमन्त्री ओलीले कर्णालीमा खाद्यान्न पुर्याउन चीनको बाटो समेत प्रयोग गर्ने सम्झौता भएको जानकारी दिए। कुनै जिल्लामा भोकमरी भयो भने त्यहाँ हेलिकप्टरबाट भए पनि पुर्याउने उनको भनाइ थियो।
नेपाल एयरलाइन्सको जहाज चीन पुगेसँगै वुहानमा रहेका नेपाली नागरिक आज राति स्वदेश फर्किँदैछन्। क्वारेन्टाइन स्थल बनाइएको भक्तपुर खरिपाटीका बासिन्दा भने त्रासमा छन्। तर सरुवा रोग विशेषज्ञ चीनबाट संक्रमित व्यक्ति नआउने भएकाले डराउन नपर्ने तर्क गर्छन्। एक रिपोर्ट।
कोरोना भाइरस प्रभावित क्षेत्र चीनको वुहानमा रहेका नेपाली लिन नेपाल एयरलाइन्सको वायुबडी एयरबस 330 विमान त्यसतर्फ गइसकेको छ। लामो तयारीपछि सरकारले नेपालीलाई ल्याउन शनिबार अपराह्न विमान पठाइएको हो।
स्वदेश फर्किन इच्छुक 180 विद्यार्थीले झन्डै 2 साता अघि त्यहाँ स्थित नेपाली दूतावासमा निवेदन दिएका थिए। सबै प्रक्रिया मिलाउँदा उनीहरू शनिबार राति वा आइतबार बिहानसम्ममा त्रिभुवन विमानस्थलमा आइपुग्नेछन्। विमानस्थलदेखि भक्तपुरको खरिपाटी स्थित क्वारेन्टाइन स्थल पुर्याउन सबै तयारी पूरा गरिसकेको सरकारले जनाएको छ।
14 दिनभित्र हाम्रो एकदम नियमित परीक्षण त्यहाँभित्र हुने नै छ। त्यो परीक्षणपछि कसैलाई उच्च ज्वरो आयो, रिपोर्ट देखिँदा पोजिटिभ रिपोर्ट देखियो भने अनि उहाँहरूलाई त्यो हाम्रो जहाँ राख्छौँ हामी क्वारेन्टाइन, अघि मैले बताइसकेँ, त्यहाँ बाहिर 24 आवर नै हामीले चाहिँ एम्बुलेन्सको व्यवस्था गरेका छौँ।
वुहानबाट ल्याइएका नेपाली विद्युत प्राधिकरणको भवनमा राख्ने भएपछि स्थानीय बासिन्दा त्रासमा परेका छन्। सरकारी अधिकारीहरूको बारम्बारको आश्वासनपछि पनि उनीहरू ढुक्क हुन सकेका छैनन्। संक्रमित ठाउँबाट ल्याइएका मानिस बस्तीबीच ल्याएर राख्दा आफूहरू नै जोखिममा पर्ने उनीहरूको बुझाइ छ।
अन्तर्राष्ट्रमा गएर रोग लागेको मान्छे ल्याएर हाम्रो ठाउँमा ल्याउँदाखेरि हामी सबैले रोग लाग्छ, तपाईँले पनि लाग्छ, मलाई पनि लाग्छ, सबैजना रोग लाग्छ। हामी सकेसम्म रोग लाग्न नदिने भन्ने हिसाबले, यहाँ राख्न नदिने भन्ने हिसाबले आइरहेको।
बस्तीको बिचमा चाहिँ ल्यायो भने राम्रो हुँदैन, एकदमै राम्रो हुँदैन। यो सोच्नै पर्छ, यो सरकारले सोच्नुपर्छ, सरकारले बुझ्नै पर्छ। नसोचिकन हुँदैन यसरी र खुल्लम खुल्ला ठाउँमा ल्याएर चाहिँ हुँदैन।
तर विशेषज्ञहरू भने क्वारेन्टाइनलाई संक्रमित राख्ने स्थलको रूपमा बुझ्न नहुने बताउँछन्। संक्रमण भएकालाई चीनले नै अन्यन्त्र जान अनुमति नदिने र राम्ररी जाँच गरेर पठाउने भएकाले डराउनु नपर्ने उनीहरूको तर्क छ।
योजनाबद्ध तरिकाले सबै तयार छ भने पनि कोही केही डराउनु पर्ने आवश्यकता छैन। किन भन्दाखेरि चाहिँ हरेक देशले आफ्नो नागरिकहरूलाई लगेको छ र हरेक देशले यही प्रक्रिया अपनाएको छ र त्यो कुनै पनि देशमा यो कोरोना अब आएकोबाट फैलियो भन्ने कुराहरू चाहिँ छैन। बरु सुटुक सुटुक अब आउने जाने भयो अर्को कुरा हो। यसरी ल्याएर क्वारेन्टिनमा राखेको बिरामीबाट छुट्टिएर फेरि उसले चाहिँ समाजमा फैलायो भन्ने अहिलेसम्म कुनै कतै छैन र हुनु पनि हुँदैन, किनभने वैज्ञानिक आधार त त्यही नै छ नि।
चीनबाट फर्किने नेपाली संक्रमित नभएको र क्वारेन्टाइनमा कडा सुरक्षा बीच राखिने भएकाले स्थानीय बासिन्दा चिन्तित हुन नपर्ने विज्ञहरूको भनाइ छ। सरकारले पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै क्वारेन्टाइन बनाएकोले चीनबाट फर्कने व्यक्तिहरूबीच समेत संक्रमण फैलिने सम्भावना नरहेको दावी गर्दै आएको छ। क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ।
प्रधानमन्त्रीको सम्बोधनप्रति टिप्पणी गर्दै प्रतिपक्षी दलका नेताहरूले सरकारले 2 वर्षमा दुईटा पनि राम्रो काम गर्न नसकेको प्रतिक्रिया दिएका छन्। सरकारको बाँकी रहेको 3 वर्षमा पनि स्थिति नसुध्रिने उनीहरूको भनाइ छ। सरकारको मन्त्रीहरूले भने यसरी बचाउ गरेका छन्। एक रिपोर्ट।
पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले 2 वर्षमा दुईवटा पनि राम्रो काम गर्न नसकेको प्रतिक्रिया दिए। प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका 2 वर्षका काम र प्रगतिको विषयमा जानकारी गराएपछि काङ्ग्रेस सभापति देउवाले यस्तो प्रतिक्रिया दिएका हुन्।
2 वर्षमा दुईटा पनि महत्त्वपूर्ण काम गरेर देखिँदैन।
पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जनताको सरकारले जनअपेक्षा अनुसार केही पनि देखाउन नसकेको टिप्पणी गरे। सरकारको बाँकी रहेको 3 वर्षमा पनि स्थिति नसुध्रिने उनको भनाइ छ।
सच्याउने दिशातिर जानुभन्दा पनि अत्यन्त अहङ्कारपूर्ण ढङ्गले, प्रतिक्रियात्मक ढङ्गले यो औँलाउनेहरू प्रतिपक्षीहरू नै उल्टो नबुझेका, लोकतन्त्र नै गर्वे लोकतान्त्रिक भनेर व्यङ्ग्य गर्ने, अब मिडियाले पनि अब प्रश्न उठायो भने मिडियाप्रति नै काउन्टर प्रश्न गर्ने, यो शैली लोकतान्त्रिक शैली पनि होइन, संयुक्त शैली पनि होइन, सुध्रने सङ्केत पनि होइन। त्यसर्थ उहाँप्रति म एउटा चिन्तित बने।
राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले प्रधानमन्त्री ओलीले राम्रो भाषण गरेको प्रतिक्रिया दिए, तर भाषण अनुसार जनताले अनुभूति गर्न नपाएको उनको भनाइ छ।
देशको मूल कानुन भनेको संविधान हो। मुलुकमा संविधानले नै स्थिरता ल्याउँछ र प्रगति र समृद्धि ल्याउँछ। सुखी नेपाली समृद्ध नेपाल नाराले मात्र हुँदैन। जुन मुलुकमा प्रत्येक 10-20 वर्षमा संविधान फेरिँदै जान्छ त्यो मुलुकको कहिले पनि समृद्धि र प्रगति हुन सक्दैन। यो नेपालमा 60-70 वर्षमा 6वटा संविधान फेरियो, यो सातौँ संविधान हो। यो सातौँ संविधान कुन दिन यो प्रवृत्तिले समाप्त भइहाल्छ त्यसको ठेकान छैन।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता सुभाष निम्वाङले सरकारको 5 वर्ष मध्ये 2 वर्षमा आधार तयार भएको प्रतिक्रिया दिए। जनताका अपेक्षा धेरै रहेकाले काम नदेखिएको उनको भनाइ छ।
र यो विगतमा जे जे भयो र जे प्रकारका अप्ठ्याराहरू हामीले सामना गरेर यहाँसम्म आइपुग्यौँ, त्यो हेर्दा जनतामा अपेक्षा र आशा बढी हुनलाई अन्यथा मान्नु पनि हुँदैन। अहिले अब हामीले एउटा आधार तयार गरेका छौँ र बाँकी रहेको यो 3 वर्षमा हामीले जनता समक्ष गरेका प्रतिबद्धताहरूलाई पुरा गर्ने हामीले ठोस आधार तयार गरेका छौँ। त्यो आधारमा उभिएर अब हामी अगाडि बढ्न सक्छौँ भन्नेमा हामी विश्वस्त छौँ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सरकारको प्रगति सुनेर काङ्ग्रेस लगायतका प्रतिपक्षी दलहरू छक्क परेको प्रतिक्रिया दिए।
अब जनताले भन्नुपर्छ कि यी कामहरू गरेकै कामहरू हुन्, यी कामहरू चाहिँ राम्रा कि नराम्रा जनताले फैसला गर्नुपर्छ। यी कामहरू हामीले घोषणापत्रमा उल्लेख गरेका कामकै विषयवस्तुमा आधारित छन् कि छैनन् र कतिपय भइपरि आएका कामहरूमा पनि जोडिएका छन् कि छैनन् त्यो पनि हेर्नुपर्छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवडाले तत्काल गर्न सकिने कामहरू सम्पन्न भएका र सरकारले 2 वर्षमा सामाजिक सुरक्षा लगायतका धेरै राम्रा कामहरूको सुरुवात गरेको तर्क गरे।
2 वर्ष कुनै आयोजनाको डिपिआरमै खर्च हुन्छ, कुनै आयोजनाको 2 वर्ष त्यही 2 वर्षभित्रै भन्ने हो भने पनि वातावरणीय मूल्याङ्कनमा पनि खर्च हुन्छ। त्यसो हुनाले सबै पूर्वाधारहरू छिटै तयार हुन्छन् भन्ने कुरा होइन, तर सामाजिक क्षेत्रमा भएका परिवर्तनहरू 2 वर्षमा जे भएका छन्, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा त्यो कुरा त प्रधानमन्त्रीज्यूको भनाइमा पनि त्यो स्पष्ट भएका छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता नवराज सिलवालले सरकारले 2 वर्षमा उत्साहजनक काम गरेको बताए।
हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कार्यकक्षमै मदिरापान गरिरहेका तस्बिर सार्वजनिक भएपछि गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ एकाएक विवादमा तानिनु भएको छ। महिलाहरूलाई मुख्यमन्त्रीकै कार्यकक्षमा राखेर मदिरा सेवन गरिरहेको तस्बिर सार्वजनिक भएपछि उहाँ विवादमा मुछिनु भएको हो। एक रिपोर्ट।
शनिबार अपराह्नपछि सामाजिक सञ्जालमा एक तस्बिर एकाएक भाइरल बन्यो। तस्बिर थियो गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले कार्यकक्षमै बसेर मदिरा सेवन गरिरहेको। तस्बिरमा दुईजना महिलाहरू पनि देख्न सकिन्छ। मुख्यमन्त्री गुरुङ आफ्नै कुर्सीमा खादा लगाएर बसेका छन्। तस्बिरमा मुख्यमन्त्री गुरुङले मदिराको बोतल हातमा लिएका छन् भने ग्लासमा समेत मदिरा राखिएको छ। त्यस्तै मुख्यमन्त्रीकै अगाडि अन्य विस्कीको बोतल समेत रहेका छन्। मुख्यमन्त्री गुरुङले हातमा लिएको बोतल रेड लेभल ब्रान्डको मदिरा जस्तो देखिन्छ। मुख्यमन्त्रीले कार्यकक्षमै मदिरा पार्टी गरेको तस्बिर नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायले पहिलो पटक सामाजिक सञ्जालमा फेसबुक मार्फत सार्वजनिक गरेका थिए। अहिले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यस तस्बिरलाई डाउनलोड गरी कटाक्ष र गाली गर्दै पोस्ट गरिरहेका छन्। तस्बिर आफै बोल्छ भने झैँ मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको कार्यकक्षका बारेमा यो तस्बिरले धेरै कुरा बोलिरहेको छ। व्यक्तिगत जीवनमा मदिरा पिउन वा नपिउन त्यो सबैको चासोको विषय होइन, तर कार्यकक्षमै मदिरा पिउनु नेपाल सरकारको कानुन विपरीत त हो नै। मुख्यमन्त्री जस्तो गरिमामय पदको समेत धज्जी उडाइएको छ। मुख्यमन्त्री गुरुङले मदिरा पार्टी आयोजना गरेको तस्बिर सामाजिक सञ्जालमा बाहिरिएको विषयमा जानकारी लिन खोज्दा उनका प्रेस सल्लाहकार सूर्य गुरुङले शुक्रबार आफू बाहिर रहेकाले यस विषयमा जानकारी नभएको प्रतिक्रिया दिए।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले शेर्पाको लोसार महत्त्वपूर्ण संस्कृति भएको बताउनु भएको छ। काठमाडौँमा भएको नेपाल लोकतान्त्रिक शेर्पा संघको ग्याल्बो लोसारको 2146औं च्याङ्बो चिवा लोहोको शुभकामना आदान प्रदान कार्यक्रममा सभापति देउवाले सगरमाथा चिनाउने तेन्जिङ नोर्गे शेर्पा रहेको बताउनु भएको छ। उहाँले कांग्रेसको सरकार बनेपछि शेर्पाको लोसारमा सार्वजनिक बिदा दिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
दिएको छ, छुट्टी क्यान्सल गरेको छ। फेरि चाहिँ हाम्रो सरकार आएपछि हामीले अवश्य छुट्टी दिलाउने विश्वास गर्न चाहन्छु। नमस्कार।
सभापति देउवाले अबको 3 वर्षपछि कांग्रेसको सरकार हुने दावी समेत गर्नुभएको छ।
सक्यो। अब पालो आर्थिक समाचारको। कम्प्युटर एसोसिएसन नेपाल can महासंघद्वारा आयोजित गरेको can infotech 2020मा नेपाली प्रविधिलाई स्थान दिएको छ। फागुन 7 गतेसम्म चल्ने इन्फोटेकमा नेपाली प्रविधिहरूको प्रदर्शनलाई प्राथमिकता दिएको क्यानका अध्यक्ष नवराज कुँवरले बताउनु भएको छ। नेपालको शिक्षा क्षेत्र लगायतमा नेपालमै बनेका सफ्टवेयरको अधिकतम प्रयोगमा टेवा पुर्याउने उद्देश्यले नेपाली प्रविधिलाई स्थान दिएको उहाँले बताउनु भएको हो। 150 भन्दा बढी स्टलहरू रहेको मेलामा स्टार्टअप र इनोभेसनसँग सम्बन्धित व्यक्ति र संस्थाहरूले आफ्ना नयाँ उत्पादन र आइडियाहरू प्रदर्शनीमा राखेका छन्। इन्जिनियरिङका विद्यार्थीहरूको क्षमता विकास गर्ने तथा उनीहरूको आइडियालाई प्लेटफर्म प्रदान गर्न मेलाले सहयोग पुग्ने विश्वास पनि आयोजकले लिएको छ। मेलामा विभिन्न कम्पनीका मोबाइल ब्रान्डहरू, operating system, networking solution, solar power system, inverter, laptop तथा डेस्कटप कम्प्युटर प्रदर्शनमा पनि राखेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। मालीको मध्य क्षेत्रमा भएको आक्रमणमा परी 40 जनाको ज्यान गएको छ। अधिकारीहरूले शुक्रबार दिएको जानकारी अनुसार ज्यान गुमाउनेमा 9 जना सैनिक जवान पनि रहेका छन्। उनीहरूको घटनास्थलमै ज्यान गएको अधिकारीहरूले बताएका छन्। द्वन्द्वग्रस्त क्षेत्रमा भएको अन्तर्जातीय भिडन्तका क्रममा उनीहरूको ज्यान गएको सरकारी अधिकारीहरूको भनाइ छ। ओगोसागोमा रातभरिमा भएको आक्रमणको घटनामा परी सुरुमा 31 जनाको ज्यान गएको थियो। गत मार्चमा भएको फुलानी समुदायको यस्तै आक्रमणमा परी 160 जनाको ज्यान गएको थियो। सरकारी अधिकारीहरूले ज्यान गुमाउनेको संख्या अझ धेरै हुन सक्ने बताएका छन्। अब खेल समाचार। त्रिभुवन आर्मी क्लबलाई 1-0 गोल अन्तरले हराउँदै मच्छिन्द्र क्लब सेती स्मारक ए डिभिजन लिगको च्याम्पियन बनेको छ। दशरथ रङ्गशालामा आज भएको खेलको 33औं मिनेटमा उपहार पाएको गोलले नै मच्छिन्द्रलाई यो संस्करणको च्याम्पियन बनाएको हो। आर्मीका विकास तामाङले गरेको आत्मघाती गोलले च्याम्पियन बनेको मच्छिन्द्रले पहिलो पटक ए डिभिजन लिगको उपाधि जितेको हो। फ्रीकिक हेडबाट क्लियर गर्ने क्रममा विकासले आफ्नै पोस्टमा गोल गरे। उनले रञ्जित धिमालको फ्रीकिक क्लियर गर्न खोजेका थिए। उनको त्यही गल्तीले आर्मी इतिहास बनाउनबाट चुक्यो। आजको खेलमा आर्मीले बराबरी मात्रै गर्न सकेको भए पनि लिग उपाधि जित्ने अवस्थामा थियो। लिगभरि दुवै टोलीले समान प्रदर्शनमा गरेको भए पनि गत सिजन अन्तिम दुईमा रहेका कारण मच्छिन्द्रको यो सिजन एक अङ्क ऋण बोकेको थियो। त्यसैको फाइदा आर्मीले उठाउन नसक्दा उपाधिबाट चुक्यो। उपाधि विजेता मच्छिन्द्रले 13 खेलमा 31 अङ्क जोड्न सफल रहेको छ। दोस्रो स्थानमा रहेको आर्मीले 29 अङ्कमा चित्त बुझाएको छ। मच्छिन्द्रले 10मा जित, 2मा बराबरी र एक खेलमा हार निकाल्दा आर्मीले 9मा जित र 2मा बराबरी र 2 खेलमा हारको नतिजा निकालेको थियो। लिगमा मनाङ मर्स्याङदी क्लबले 28 अङ्क जोड्दै तेस्रो स्थान बनाएको छ। 26 अङ्कको साथ थ्री स्टार चौथो, 20 अङ्कको साथ नेपाल पुलिस क्लब पाँचौँ र 19 अङ्कको साथ जावलाखेल युथ क्लब छैटौँ स्थानमा रह्यो। शीर्ष 6 टोलीले आगामी वैशाखमा राष्ट्रिय लिग खेल्न पाउनेछन्। सरस्वती युथ क्लब भने बी डिभिजनमा घटुवा भएको छ। 13 खेलमा उसले 4 अङ्क मात्रै जोड्न सक्यो। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संसदमा प्रधानमन्त्रीको सम्बोधन जिना मसिना उपलब्धिमै सीमित, सरकारको अनावश्यक आलोचना भएको गुनासो। सरकारले 2 वर्षमा 2वटा पनि राम्रो काम नगरेको प्रतिपक्षी दलका नेताहरूको टिप्पणी। 3 वर्ष पनि काम नहुने संकेत पाएको भनाई।
चीनको वुहानमा रहेका नेपाली लिन विमान चीनतर्फ, त्रासमा नबस्न क्वारेन्टाइन आसपासका स्थानीयलाई चिकित्सकको सुझाव। गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङ विवादमा तानिए, महिलाहरूलाई कार्यकक्षमा राखेर मदिरा सेवन गरेको तस्बिर सार्वजनिक। र ए डिभिजन लिग फुटबलको उपाधि मच्छिन्द्र क्लबलाई, फाइनलमा त्रिभुवन आर्मी 1-0 पराजय। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहोखबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।